दर्शकले रोजेका र खोजेका अभिनेता पल शाहको नयाँ लोकदोहोरी गीत रातो डोरी श्रेयमा आउने अन्तिम तयारीमा रहेको छ। यही 3 बजे सार्वजनिक हुने उक्त गीत खरो मिडिया युट्युब च्यानलबाट बजारमा आउन लागेको हो। दर्शकमा आज सुटिङको क्रमदेखि नै निकै चर्चा कमाएको यो गीत केही समय भने होल्ड भएको थियो। अर्थात् हिजो रिलिज हुने भएको उक्त गीत हिजो प्राविधिक समस्याको कारण उक्त गीत रिलिज हुन सकेन, तर आज दिउँसोको 3 बजे नेपाली टाइममा उक्त गीत खरो मिडिया युट्युब च्यानलबाट बजारमा आउन लागेको हो। हामीले दर्शक माझ उक्त गीतमा भने पल शाहसँगै रेणुका खड्काको अभिनय देख्न सक्नेछौँ। यो गीतमा पल शाहले गाउँले र अर्थात् अर्ग्यानिक भेषमा काम गरेको देख्न सकिन्छ। विशेष गरी अर्ग्यानिकलाई प्राथमिकता दिएर यो म्युजिक भिडियो तयार गरिएको हामीले प्रष्ट देख्न सक्छौँ। दर्शकमाझ एकपछि अर्को म्युजिक भिडियोको निकै प्रतीक्षा र अपेक्षा निकै ठुलो रहेको छ पल शाहको। फलस्वरूप रातो डोरी श्रेयमा बोलको गीतमा पल शाहको ठुलो अपेक्षा भएको म्युजिक भिडियोको रूपमा पनि चिनिएका छन्। दर्शकले यति बेला यो गीतलाई एकदमै कुरिरहेका छन्। उसो त हिजोदेखि नै दर्शकले यो गीत कस्तो होला र कहिले हेर्न पाउँछ होला भन्ने मनसाय अर्थात् आकाङ्क्षा निकै ठुलो बनाएर बसेका थिए। हिजो उक्त गीत प्राविधिक समस्याको कारण रिलिज हुन नसकेको निर्माण टिमले केही समय अगाडि हामीलाई एक जानकारी दिएका थिए।
मायाले दिएको एक सुका पानी मलाई लाख हुन्छ,
फलस्वरूप हामीले त्यसको बारे पनि तपाईँ सम्पूर्ण दर्शकलाई जानकारी गराएका थियौँ। अब भने पल शाहको नयाँ गीत रातो डोरी श्रेयमा आउने अन्तिम अन्तिम तयारीमा रहेको छ। नेपालको दिउँसोको 3 बजे रिलिज हुने तयारीमा रहेको छ।
मलाई लाख हुन्छ।
यदि तपाईँले पल शाहको गीत हेर्न छुटाउनु भएको छ भने, यसभन्दा अगाडि अन्य युट्युब च्यानलबाट आएको छ भने आज दोहोरी गीत रातो डोरी श्रेयमा बोलको गीत भने खरो मिडिया युट्युब च्यानलबाट बजारमा आउन लागेको छ भने उक्त गीतमा शान्तिश्री परियारको आवाजसँगै सुमन भेटीको आवाज हामीले सुन्न सक्नेछौँ भने गीतमा सहकार्य गोविन्द पङ्गिनीले गरेका छन्। साथै पल शाहसँग हामीले रेणुका खड्काको उक्त गीतमा अभिनय देख्न सक्ने भएका छौँ। रातो डोरी हेर्न तपाईँ कतिको आकाङ्क्षित र यो गीतको प्रतीक्षामा कतिको हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।